दर्शकवृन्द नमस्कार। कोभिड हटलाइनको आजको अर्को श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। हामी हरेक दिन आउने गर्छौँ यो कार्यक्रम लिएर नेपाल टेलिभिजनमा। हरेक दिन दिउँसो 12:30 बजे अनि शनिबार भने बिहान 11:30 बजे। हाम्रो यो सहयात्राको सहयात्री रहेको छ नेपाल दूरसञ्चार प्राधिकरण। कोभिड-19 को कारण सिङ्गो संसारले नै निकै धेरै दुःखहरू भोग्नु परिरहेको छ। तपाईँ हामी पनि त्यसबाट अछुतो रहन सकेका छैनौँ। यद्यपि हामी कहाँ त्यस्ता अप्रिय घटनाहरू धेरै भइसकेका छैनन्, यो खुसीको कुरा हो। तर पनि नहोस् भनेर सावधानी अपनाउनु सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यही क्रममा विभिन्न किसिमका नीतिहरू अवलम्बन गरेको छ राज्यले। जस्तै अहिले सिङ्गो देश लकडाउनमा छ। यसले गर्दा पक्कै पनि दैनिक जीवनमा असर त परेको छ नि हो। ती असरहरू के के छन्, तिनलाई कसरी सम्बोधन गर्न सकिन्छ, तिनलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, हटाउन सकिन्छ, त्यसैका लागि हामी मध्यस्थकर्ताको काम गर्ने गर्छौँ। त्यसै क्रममा हरेक दिन उपस्थित हुने गर्छौँ। तपाईँको क्षेत्रमा भएका, तपाईँको घर आँगनमा भएका कुनै पनि समस्याहरू हामीसँग राख्नुहोस्। हामी तिनको समाधान खोज्न सम्बन्धित निकायलाई खचखच्याउँछौँ, ढोका ढकढक्याउँछौँ। हामीले त्यसका लागि विभिन्न नम्बरहरू उपलब्ध गराएका छौँ। त्यसो त हामीले विभिन्न सम्बन्धित निकायका टेलिफोन नम्बरहरू अनि सम्पर्क गर्ने माध्यमहरू पनि बेला बेलामा बताउने गरेका छौँ। आजको कार्यक्रममा पनि पक्कै पनि बताउँछौँ। तर नेपाल टेलिभिजनकै विभिन्न माध्यममा तपाईँले सम्पर्क गर्नुभयो भने पनि हामी तिनलाई सम्बन्धित निकायसँग पुर्याउने काम गर्छौँ। हामीलाई तपाईँले टेलिफोन गर्ने नम्बर रहेको छ जुन हामी अब बताउँदैछौँ, जुन नम्बरमा तपाईँले 24 घन्टा कुनै पनि बेला फोन गर्न सक्नुहुन्छ। हामी सम्बोधन गर्छौँ, त्यसमा मेसेज गर्न सक्नुहुन्छ, भाइबर पनि गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 98 42 74 90 75। त्यसैगरी हामीलाई तपाईँले फेसबुक मार्फत पनि जानकारी गराउन सक्नुहुन्छ आफ्नो समस्या, या तपाईँले भिडियो नै पनि पठाउन सक्नुहुन्छ यसमा, या अडियो पठाउन सक्नुहुन्छ, टेक्स्ट पठाउन सक्नुहुन्छ। एनटिभी रेस्पोन्स हाम्रो फेसबुकको आइडी रहेको छ। त्यसैगरी तपाईँले इमेल गर्न सक्नुहुन्छ ntvcovid19response@gmail.com मा। हामीले यो पनि बारम्बार यहाँलाई भन्दै गरेका छौँ। दर्शक महानुभावहरू, हामीले लकडाउनको समयमा भोग्नु परेका समस्याहरू, स्वास्थ्य समस्या त छँदैछ, अन्य समस्याहरू, दैनिक जीवन चलाउन परेका समस्याहरू पनि अनि केही सामाजिक समस्याहरू पनि यहाँ उठाउने गरेका छौँ। हामीलाई राहत नपाएका गुनासोहरू धेरै आउने गर्थे। त्यसैगरी उपचार गर्नका लागि औषधि नपाएका कुराहरू र विभिन्न ठाउँमा अलपत्र परेका गुनासाहरू धेरै आउने गर्थे, अहिले पनि आउने गरेका छन्। तिनलाई हामीले सम्बोधन गर्ने प्रयास गरेका छौँ। हामीलाई प्राप्त भएका हरेक टेलिफोनको हामी सम्बोधन गर्छौँ। 24 घन्टा हाम्रो टेलिफोन खुल्ला छ हामीले भनिरहेका छौँ। र दर्शकवृन्द, त्यसरी आएका केही गुनासाहरूका प्रतिनिधि गुनासा यहाँ राख्छौँ अनि ती प्रतिनिधि सम्बोधनहरू र प्रयासहरू यहाँ प्रस्तुत गर्छौँ। त्यसका लागि विभिन्न निकायका सम्बन्धित अधिकारीहरूसँग, जनप्रतिनिधिहरूसँग हामी प्रत्यक्ष नै कुराकानी गर्छौँ। कहिलेकाहीँ भने हामी रेकर्ड गरेर पनि यहाँ प्रस्तुत गर्ने गर्छौँ। त्यसै क्रममा आज पनि हामीसँग कोरोना कोभिड-19 को यो सन्दर्भमा अहिले नेपालगञ्ज लगायतका क्षेत्रहरूमा बढ्दै गरेको विषयमा पनि केही गुनासाहरू आएका छन्। त्यसै गरी हामीलाई राहत नपाएका केही गुनासोहरू पनि आएका छन्। त्यसै गरी कर्मचारीहरूको पनि केही गुनासाहरू रहेका छन्। एउटा वन फडानीको यो लकडाउनको मौका पारेर वन फडानी भएको भन्ने विषयमा पनि गुनासो आएको थियो। हामीले त्यसमा केही सम्बोधन गरेका छौँ। त्यहाँ एकदम राम्रोसँग काम भइरहेको छ अहिले चाहिँ यो गुनासोपछि, यो हाम्रो कार्यक्रममा प्रसारण भएपछि भन्ने थाहा पाएका छौँ। त्यो विषयमा पनि आज हामी त्यहाँका सम्बन्धित अधिकारीसँग कुराकानी गर्दैछौँ। त्यसै गरी कसैलाई आपत परिहाल्यो भने, खानेकुरा सकियो भने एक ठाउँबाट अर्को ठाउँ जाने त अहिले अवस्था छैन, सकियो भने कहाँ जाने, त्यस्ता ठाउँहरूको बारेमा पनि हामी आजदेखि जानकारी दिनेछौँ। विभिन्न टोलहरूमा विभिन्न क्लबहरूले, स्थानीय तहहरूले त्यस्ता खाना खाने व्यवस्थाहरू गरेको हामीले थाहा पाएका छौँ। ती पनि केही उदाहरण हामी यहाँ प्रस्तुत गर्दैछौँ। र फेरि पनि सुरुवातमै भनौँ, तपाईँको क्षेत्रमा, तपाईँको टोलमा या तपाईँको ठाउँमा पनि त्यस्ता खालका खाना खुवाउने या कुनै पनि सहयोग गर्ने शिविरहरू तपाईँले या तपाईँको समूहले सञ्चालन गरेको छ भने हामीलाई भन्नुहोस्, हामी यहाँबाट जानकारी दिन्छौँ ताकि तपाईँको टोलका, तपाईँको क्षेत्रका व्यक्तिहरूले यो लकडाउनको समयमा भोकै बस्नु नपरोस्। अर्थात् समग्रमा तपाईँका कुनै पनि समस्याको सम्बोधन गर्न हामी एकदम तयार छौँ। दर्शकवृन्द, सुरुवातमा एउटा सन्दर्भ उठाउँ। यो कर्मचारीहरूको सन्दर्भ हो। हामीलाई धेरै कर्मचारीहरूको गुनासो आएको थियो कि हामीले लोकसेवा परीक्षा दिएर पास गऱ्यौँ, हामीले पत्र पनि पायौँ, हामीलाई पोस्टिङ गरिएन। यो ठाउँमा जाने भनेर पोस्टिङ गर्नुभन्दा अगाडि नै त्यो प्रक्रिया चल्दै थियो, लकडाउन भइदियो। त्यसपछि हामी के गर्ने अलमलमा थियौँ। सिँगै राज्य, सिँगै संसार अलमलमा छ, त्यो राज्यको पनि दोष होइन। तर पनि हामीलाई के समस्या परिदियो भने अहिले लकडाउनको बिचमा चाहिँ यो ठाउँमा जानु पर्यो भनेर पोस्टिङ भयो भनेर पत्र आयो। अब लकडाउनको बिचमा हामी कसरी जाने, कहाँ जाने, के गर्ने, हामी अन्धाधुन्दा भयौँ, अन्यलमा पऱ्यौँ भनेर केही कर्मचारी साथीहरूको हामीलाई गुनासो आएको थियो। यो विषयमा कुराकानी गर्न हामी बसन्त अधिकारीसँग कुराकानी गर्दैछौँ, जो प्रवक्ता हुनुहुन्छ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका। उहाँ हामीसँग टेलिफोन सम्पर्कमै हुनुहुन्छ। आउनुहोस्, कुराहरू उहाँसँग भाइबर हुनुहुन्छ उहाँ। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
यहाँले अफेरमा पनि सुन्नु भएको थियो, मैले जुन अघि कुरा गरेँ होइन, यो केही कर्मचारी साथीहरूको यो गुनासो आएको छ, उहाँहरूलाई यो लकडाउनको बिचमै पत्र दिएर जानु भनेर भनियो, अब उहाँले कसरी जाने कहाँ जाने हामी अन्यलमा पऱ्यौँ भन्नुभएको छ, यसलाई कसरी सम्बोधन गर्नु छ यहाँहरू, उहाँहरूले अब के गर्ने भनिदिनुहोस् न।
धन्यवाद। वास्तवमा यो एउटा गम्भीर इस्यु नै थियो। यो कर्मचारी समायोजनको काम हामीले सम्पन्न गऱ्यौँ। लगभग एउटा ढङ्गको त्यसको चाहिँ काम केही बाँकी छ, तर केही कामहरू हामीले सम्पन्न गरिसक्यौँ। त्यस क्रममा चाहिँ कर्मचारी समायोजनको काम पनि सँगसँगै बढ्यो र स्थानीय तहहरूलाई चाहिने कर्मचारीहरू पदपूर्ति गर्ने प्रक्रिया पनि लोकसेवा आयोग मार्फत अगाडि बढ्यो। सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले माग गरेको आधारमा लोकसेवा आयोगबाट विज्ञापनहरू भए र सँगसँगै के भयो भने करिब विज्ञापन भएका पदहरूमध्ये 163वटा पदमा चाहिँ कर्मचारीहरूले जो लोकसेवाबाट सिफारिस गरेर गए उहाँहरूले हाजिर हुन पाउनु भएन। सम्बन्धित स्थानीय तहले विभिन्न कारणले हाजिर नगराइकन उहाँहरूलाई फिर्ता गरिदियो। फिर्ता गरिसकेपछि हामीले सङ्घीय मामला मन्त्रालयले चाहिँ ती 163 जना कर्मचारीको अहिले लगभग लगभग व्यवस्थापनको काम सकिसकेका छौँ। त्यसमध्येमा अब 34 जना मात्रै बाँकी हुनुहुन्छ। अरूलाई हामीले उहाँहरूलाई रोजाएर नै उहाँहरूसँग जो उहाँहरूलाई लोकसेवा आयोगले एउटा ठाउँमा चाहिँ सिफारिस गरेको थियो, त्यहाँ समायोजनका बखत कर्मचारी गइसकेका कारणले या सम्बन्धित स्थानीय तहले विभिन्न कारणले फिर्ता गरेको कारणले उहाँहरूलाई हामीले कतिलाई सम्बन्धित स्थानीय तहमै, कतिलाई उहाँहरूले रोजेको ठाउँमा फेरि उहाँहरूलाई सहमति माग्न लगाएर रोजेको ठाउँमा हामीले पदस्थापना गऱ्यौँ। र अहिले तपाईँ 34 जनाको अब त्यो काम बाँकी छ, हामी 2-4 दिनभित्र त्यो पनि टुङ्ग्याउँछौँ। यहाँले उठान गर्नुभएको यतिखेर लकडाउन बेलामा हाम्रो अब सम्बन्धित ठाउँमा हाम्रो पोस्टिङ भएको छ, हामी नियुक्ति लिन चाहिँ लिइसकेका थियौँ या नियुक्ति लिन पनि बाँकी छ, कतिको कतिको हाजिर हुन बाँकी छ, हामी कसरी जाने भन्ने इस्यु जुन छ, यसमा चाहिँ के गर्नु पर्यो भने ती सम्बन्धित कर्मचारीहरू जो चाहिँ हुनुहुन्छ, जुन पालिकामा तोकिएको छ, उहाँहरूले त्यो पालिकाको प्रमुख प्रशासनिक अधिकारीसँग सम्पर्क गर्नु पर्यो। सम्पर्क गरेर उहाँसँग सम्पर्क गरेर अब किनभने कर्मचारीलाई कार्यालयसम्म जानको लागि पासको त्यस्तो समस्या छैन। सकभर उहाँले प्रमुख प्रशासनिक अधिकारीले तपाईँ आउनुहोस्, तपाईँको आवश्यकता छ भन्नुहुन्छ भने तपाईँ जानु पर्यो, होइन भने उहाँसँग नियमित सम्पर्कमा रहेर चाहिँ तपाईँहरू सम्पर्कमा रहेर बस्नु पर्यो। तर सुरुमा जागिर खाने नियुक्ति नै लिन बाँकी छ अथवा सुरुको हाजिरै गर्न बाँकी छ भने हाम्रो अनुरोध छ तपाईँले प्रमुख प्रशासनिक अधिकारीसँग सम्पर्क गर्नुहोस् अथवा त्यहाँको सम्बन्धित जिल्ला प्रमुख जिल्ला अधिकारीसँग सम्पर्क गरेर पास लिएर तपाईँको पहिलो जागिरको पहिलो सुरुवाती चरण भएको हुनाले, पहिलो हाजिरी भएको हुनाले या जागिर खान जाने पहिलो चाहिँ एउटा चाहिँ समय नै भएको हुनाले तपाईँहरू गइदिनुहोस्, सम्बन्धित कार्यालयमा गइदिनुहोस् भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। त्यसको लागि तपाईँलाई पासको व्यवस्थाका लागि हामी सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले पनि सहजीकरण गर्न सक्छ। स्थानीय तहमा हाजिर हुन जानका लागि पास चाहिन्छ भने हामी यो मन्त्रालय मार्फत पनि हामी सहजीकरण गर्छौँ।
हजुर हजुर हजुर। र विशेष गरी हजुर, र विशेष गरी कर्मचारीहरूले र राष्ट्रसेवकहरूले त एकदमै धेरै खटेर काम गर्नुपर्ने समय पनि हो यो। यहाँलाई धन्यवाद त्यसको लागि। र एउटा अर्को पनि समसामयिक प्रश्न, जस्तै मन्त्री परिषदले एउटा निर्णय गरेको छ एउटा कि अहिले यो कोभिड-19 को कारणले गर्दा लकडाउन पनि भएको र विषम परिस्थिति सिर्जना भएको कारणले गर्दाखेरि लोकसेवा आयोगले परीक्षा लिन बाँकी सम्पूर्ण परीक्षाहरू हालको लागि स्थगित गर्ने निर्णय गरेको छ होइन? के अहिले संस्थानका, समितिका या नेपाल सरकार अन्तर्गतका सम्पूर्ण परीक्षाहरू अहिले स्थगित गरिएको हो?
अब यसमा यस्तो छ, अब अहिले हामीले चाहिँ लोकसेवा आयोगबाट विज्ञापन भएका पदहरूको सवालमा जुन चाहिँ परीक्षाको प्रक्रिया अगाडि बढिसकेका छैन, विज्ञापन भएका पदहरूको सवालमा करिब 1000वटा खर्दा लेभलको पदहरू छ, ती पदहरूको परीक्षा अहिलेलाई स्थगित गर्ने, त्यो प्रक्रिया अगाडि नबढाउने भन्ने सवालमा मन्त्री परिषदमा प्रस्ताव लगेर पास भएको विषय हो। तर यो के हो त भन्दाखेरि यसको मुख्य उद्देश्य भनेको चाहिँ अहिले यतिखेर यो कोभिडको चाहिँ सङ्क्रमणको जोखिम बढिआएको छ, अहिले यतिखेर सार्वजनिक खर्च घटाउने कुराहरू चारैतिरबाट आइरहेको सन्दर्भमा नयाँ पदपूर्तिको कुरा अलिकति गहन रूपमा विश्लेषण नगरिकन नयाँ पदपूर्ति सम्बन्धी विषय, नयाँ दरबन्दी सिर्जना गर्ने विषय, नयाँ संरचना थप्ने विषयहरूमा अहिले अगाडि नबढ्ने भन्ने त्यो नीतिगत निर्णय भन्ने बुझ्नुपर्छ। त्यहाँबाट यसमा सम्बन्धित जो सार्वजनिक संस्थान को चाहिँ त्यहाँ बोर्ड छ, सम्बन्धित सार्वजनिक संस्थानले पनि यो नीतिगत आधार, यो सङ्घीय मामला मन्त्रालय मार्फत गएको मन्त्री परिषदबाट पास भएको यो नीतिगत आधारलाई लिएर उहाँहरूले विश्लेषण गरेर उहाँहरूले निर्णय गर्न सक्नुहुन्छ यो विषय। तर यसको मुख्य उद्देश्य के हो त भन्दाखेरि सार्वजनिक खर्च घटाउने नै हो। अहिले यतिखेर अब चाहिँ समग्र पक्षबाटै भनौँ न, अहिले नयाँ दरबन्दी सिर्जना नगर्ने, नयाँ कर्मचारी नथप्ने, र नयाँ संरचना पनि चाहिँ नथप्ने भन्ने कुरा जुन नीतिगत निर्णय भइसकेको कारणले यो नीतिगत निर्णयलाई सबै सङ्घ संस्थान निजामती बाहेकका अरू चाहिँ निकायहरूले पनि यसलाई बुझ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, हुन्छ, यहाँलाई दुवैवटा जानकारीको लागि हामी हार्दिक धन्यवाद दिन्छौँ।
हस्, thank you.
हजुर दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बसन्त अधिकारी, जो प्रवक्ता हुनुहुन्छ अर्थात् सहसचिव हुनुहुन्छ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका, जसले स्पष्ट रूपमा भनिसक्नु भएको छ हाम्रो दुवैवटा जिज्ञासाको प्रश्नहरूको विषयमा धेरैजनाको यो प्रश्न आएको थियो। हो, अहिले तपाईँ लोकसेवाको परीक्षा दिँदै हुनुहुन्छ भने त्यो अहिले स्थगित गरिएको छ, पढ्नुहोस्। यद्यपि अहिले तत्कालै परीक्षा नहुने भएको छ, यो हामी यहाँबाट जानकारी दिन्छौँ। धेरैजनाको चासोको विषय थियो यो। र दर्शक महानुभावहरू, यस्ता खालका विपदहरूले हामीलाई व्यक्तिगत समस्यामा पनि पार्छन् अनि सामाजिक समस्या पनि निम्त्याउँछन्। समाजमा आपराधिक क्रियाकलाप घटनाहरू पनि बढ्ने गर्छन् बेला बेलामा, त्यस्ता पनि हामीले सुन्ने गरेका छौँ। त्यो नहोस्, हामी त्यसैको लागि नै यहाँ चनाखो भएर कसरी बस्ने भनेर सम्बन्धित क्षेत्रलाई घचघच्याउने प्रयास गरिरहेका छौँ। त्यही क्रममा हामीलाई गुनासो आएको थियो एउटा कि यो पर्सा जिल्लामा चाहिँ वन क्षेत्र एकदमै धेरै फडानी भयो लकडाउनको मौका पारेर, मान्छेहरूको आवजात कम हुने हुनाले यो वन फडानी गर्ने तस्करहरूको एकदमै धेरै चाहिँ आवागमन बढ्यो र चहलपहल बढ्यो र धेरै फडानी भयो भनेर हामी कहाँ गुनासो आएको थियो। त्यसपछि हामीले त्यहाँ कुराकानी गरेका थियौँ सम्बन्धित अधिकारीसँग, अर्थात् हामीले मेयर साहबसँग कुराकानी गरेका थियौँ। र यो विषयमा चाहिँ अब के भयो त, हामीले त्यो फलोअप गर्दैछौँ। त्यो फलोअपका लागि हामी अहिले चाहिँ यो प्रदेश नम्बर 2 का हजुर प्रदेश नम्बर 2 का सचिवसँग कुराकानी गर्दैछौँ। वन मन्त्रालयका सचिव हुनुहुन्छ, उहाँले चाहिँ तपाईँहरूको गुनासो आएपछि नेपाल टेलिभिजनको कोभिड हटलाइनमा यो कुरा उठेको हामीले थाहा पाएपछि सप्रमाण भेटेपछि केही व्यक्तिहरूलाई हामीले एक्सन पनि लिइसकेका छौँ। अब त्यो हुँदैन, हामीले प्रक्रिया यहाँ पुर्यायौँ, यस्तो यस्तो गऱ्यौँ भनेर उहाँले हामीलाई भन्दै हुनुहुन्छ। हामी यहाँ सम्पर्क गर्ने प्रयास गर्दैछौँ उहाँलाई। हामीले यस्तै यस्तै खालका गुनासा र जिज्ञासाहरू पनि यहाँ लिने गरेका छौँ। फेरि पनि भनौँ यहाँलाई कि हामी यस्ता खालका समस्याहरूका यहाँ सम्बोधन गर्छौँ। तपाईँको क्षेत्रमा पनि छन् भने हामीलाई भन्न सक्नुहुन्छ। हामीलाई एउटा गुनासो आएको थियो दर्शकवृन्द झापा जिल्लाबाट। झापा जिल्लाको एउटा कुनै गाउँमा भारतीय नागरिकहरू दुईजना प्रवेश गर्न खोजेको, त्यसपछि प्रवेश गर्न खोजेपछि त्यहाँ रहेका पाँचजनाको सङ्ख्यामा, जम्मा पाँचजनाको सङ्ख्यामा रहेका सशस्त्र प्रहरीका नेपाली सशस्त्र प्रहरीका जवानहरूले चाहिँ प्रवेश गर्न दिनु भएन। त्यसपछि उहाँहरू फर्केर जानुभयो र करिब 200को सङ्ख्यामा भारतीय नागरिकहरू एउटै ग्रुप बनेर आउनुभयो र हामीले जानकारी पाएसम्म त्यहाँ उहाँहरूको हातमा चाहिँ घरेलु हात हतियार पनि थिए भने, तर त्यसपछि त्यहाँ एउटा स्थिति अलिकति तनावपूर्ण भयो र अहिले चाहिँ त्यो विषयमा त्यहाँ छलफल भइरहेको छ, वार्ता भइरहेको छ। हाम्रा केही सञ्चारकर्मी साथीहरू पनि त्यो वार्ता स्थलमै हुनुहुन्छ भन्ने जानकारी पाएका छौँ। त्यो के भयो, यो कार्यक्रम नसकिन्जेलसम्म एउटा कुनै निर्णय आयो भने हामी आजै पनि त्यो वार्ता के भयो हामी यहाँलाई भन्छौँ, यदि आएन भने भोलिको कार्यक्रममा के भयो हामी अपडेट गराउँछौँ। हामीले यो कुरा यहाँ उठाएको किनभने तपाईँ पनि सीमा क्षेत्रमा हुनुहुन्छ या जुनसुकै ठाउँमा हुनुहुन्छ, अर्को क्षेत्रको व्यक्ति आफू कहाँ आउँदै हुनुहुन्छ भने त्यसको लागि प्रक्रिया पुर्याउनलाई भन्नुहोस्, क्वारेन्टाइनमा बस्न भन्नुहोस्। हजुर, त्यस कारणले गर्दा हामी ती कुराहरूलाई पनि यहाँ सम्बोधन गर्छौँ र तपाईँले पनि सावधानी अपनाउनु जरुरी छ सतर्कताको लागि र बच्नको लागि भन्ने हाम्रो आशय हो। यो झापाको प्रसङ्गलाई हामी फेरि पनि कार्यक्रममा उठाउँछौँ र हामीले प्रेम कणेलसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। सम्पर्क हुँदैछ, अघि हामीले एकछिन अगाडि पनि सम्पर्क गरेर उहाँलाई स्ट्यान्ड बाई बस्न भनिसकेका छौँ, पक्कै पनि सम्पर्क हुन्छ। हामी अलिकति जानकारी दियौँ, यस्ता खालका समस्याहरू आयो भने कहाँ कहाँ सम्पर्क गर्ने तपाईँहरूले? नेपाल टेलिभिजन त छँदैछ, हामीले भनिरहेका छँदैछौँ, हाम्रो फोन नम्बर पनि दिइरहेका छौँ र तपाईँले गृह मन्त्रालयको नेपाल प्रहरीको नम्बर 100 मा पनि फोन गर्न सक्नुहुन्छ। 100 नम्बर तपाईँले फोन गर्न सक्नुहुन्छ तपाईँले शान्ति सुरक्षा सम्बन्धी कुनै पनि समस्या भयो भने। त्यसै गरी कुनै पनि अरू समस्याहरू भयो भने ओभरअल समस्याका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा रहेको हेलो सरकारमा सम्पर्क गर्न सक्नुहुन्छ। 11 11 नम्बर रहेको छ हेलो सरकारको 11 11 र www.gunaso.opmcm.gov.np मा पनि तपाईँले गुनासो राख्न सक्नुहुन्छ। गुनासो राख्ने ठाउँको व्यवस्था गरेको छ त्यो वेबसाइटमा। त्यसै गरी हेलो सरकारको फेसबुक पनि छ, ट्विटर पनि छ, त्यहाँ पनि तपाईँले गुनासो राख्न सक्नुहुन्छ। कुनै पनि गुनासोको सम्बोधन त्यहाँबाट हुन्छ। हामीले पनि हेलो सरकारका विभिन्न अधिकारीसँग बेला बेलामा यहाँ कुराकानी गर्ने गरेका छौँ। अर्थात् हेलो सरकार, नेपाल टेलिभिजन तपाईँका समस्याको समाधान गर्न एनी टाइम तयार छन्। त्यसै गरी तपाईँले सेनिटाइजर, मास्क लगायत खाद्यान्न लगायत केही पाउनु भएन भने या कालोबजारी भएको थाहा पाउनुभयो भने वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको हटलाइन 1137 मा पनि फोन गर्न सक्नुहुन्छ। हामीले बारम्बार यो पनि भनिरहेका छौँ। र अब प्रेम कणेल हामीसँग हुनुहुन्छ, प्रदेश 2 का उहाँ सचिव हुनुहुन्छ वन मन्त्रालयका, उहाँलाई हामी कुराकानीलाई जोड्दैछौँ। प्रेम सर, यहाँलाई स्वागत छ कार्यक्रममा। उहाँको फेरि पनि सम्पर्क अलिकति समस्या आएको छ। हजुर, सुन्दै हुनुहुन्छ भने प्रेम सर हार्दिक स्वागत गर्छौँ कार्यक्रममा।
ल धन्यवाद छ, मैले सुन्दैछु।
हजुर, तपाईँलाई हामीले अफ एयरमा पनि जानकारी गराइरहेका छौँ कि यस्तो यस्तो भयो भनेर वन फडानीको कुरा गरिहाल्यौँ होइन। त्यो हामीले राखेको जिज्ञासामा, हामीले राखेको समस्यामा यहाँले के गर्नुभयो, अहिलेसम्म त्यसको उपलब्धि के भइरहेको छ?
बताइदिनुहोस् न।
यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूले पर्सागढी नगरपालिकाको वन जङ्गलको संरक्षण र त्यहाँ भएका केही अनियमितताको बारेमा मलाई रिपोर्टिङ गर्नुभएको थियो। रिपोर्टिङ पछि मैले सम्बन्धित निकाय जिल्ला वन अधिकृत र त्यहाँको वन संरक्षण गर्ने टोलीहरूलाई मैले चाहिँ नि स्पष्टताका साथ निर्देशन दिएँ र त्यहाँ केही काठहरू 47 क्युब फिट काठ चाहिँ नि बरामद भएको अवस्था छ र त्यहाँ रुखहरू ढलेको कारणले, प्राकृतिक रूपमा रुखहरू ढलेको कारणले हावाहुरीबाट 150 रुखहरू चाहिँ नि ढलेको र त्यही ढलेका केही रुखहरू चाहिँ नि अनियमित ढङ्गले गाउँलेहरूले अथवा केही अनियमित काम गर्नेहरूले चाहिँ नि काटेर लान खोजेको अवस्थामा 15 जना जतिलाई पनि त्यहाँ समातेर चाहिँ नि सोधपुछ गरेपछि छोडेको अवस्था छ र त्यहाँको अधिकृतले अलि जिम्मेवार साथ काम गर्न नसकेको र यस्तो सङ्कटको बेलामा चाहिँ नि वन संरक्षणलाई ध्यान नदिएको भन्ने बुझिन आएकोले निजलाई जिल्ला वन कार्यालयमा चाहिँ नि तानेर हाजिर गराइएको छ र अनुसन्धानको क्रममा छ। उहाँ चाहिँ नि कारवाहीको दायरामा पर्नुभएको कुरा पनि यहाँलाई मैले जानकारी गराउन चाहन्छु।
हजुर हजुर। र यहाँले त्यसपछि त जिल्लाका अन्य प्रदेशकै भनौँ न अन्य वनहरूमा पनि पक्कै पनि यहाँले निगरानी बढाउनु भएको होला होइन, त्यसलाई चाहिँ के गर्दै हुनुहुन्छ अब अहिले?
प्रदेश नम्बर 2 मा 8वटा जिल्लाहरू पर्ने कुरा यहाँहरूलाई विदितै छ र खास गरेर वन जङ्गलको हिसाबले पर्सा, बारा, रौतहट, सर्लाही र महोत्तरीमा अलि बढी प्राकृतिक वन जङ्गल रहेको छ र मैले अलि भर्खरै त्यहाँको यो लकडाउनको अवस्थामा वन जङ्गलको संरक्षण र संरक्षणको लागि हाम्रो कर्मचारीहरूले गरेको प्रयासको बारेमा मैले विश्लेषण गरिरहेको छु। यो अवधिमा प्रदेश नम्बर 2 मा झन्डै 2000 क्युबिक फिट जति काठ अनियमित तरिकाले चाहिँ कटान गरेको र कटान गरेर राखेको अवस्थामा बरामद भएको अवस्था छ र झन्डै 7वटा जति ट्र्याक्टरहरू समातिएका छन्, 15वटा जति मोटरसाइकलहरू चाहिँ नि क्याप्चर भएका छन्, साइकलहरू थुप्रै समातिएका छन् र झन्डै झन्डै चाहिँ नि 60-65 जना मान्छेहरूलाई कारवाहीको दायरामा ल्याएको अवस्था छ। त्यस हुनाले प्रदेश नम्बर 2 मा सबै जिल्ला वन अधिकृतहरू, सबै कर्मचारीहरू, म स्वयं त्यहाँ बसेर यो सङ्कटको बेलामा वन संरक्षणमा ज्यादै तदारुकताका साथ काम गरिरहेको अवस्था छ। त्यस हुनाले त्यहाँको सुरक्षा व्यवस्था सुदृढ।
हजुर हजुर हजुर। उहाँले चाहिँ सुरक्षा व्यवस्था सुदृढ छ, हामीले काम गरेका छौँ भन्दै हुनुहुन्थ्यो, भन्दा भन्दै उहाँको लाइन काट्यो। एनिवे दर्शकवृन्द, हामी उहाँलाई हार्दिक धन्यवाद दिन्छौँ यो सक्रियताको लागि र कुराकानीको लागि पनि। यसै गरी हामी कहिलेकाहीँ कुराकानी गर्छौँ, प्रविधि हो, कहिलेकाहीँ यस्तो हुन्छ, तर जिस्ट कुरा आइसकेको छ। उहाँले भन्नुभयो हामीले एक्सन लिइसक्यौँ, सबै कामहरू भइरहेको छ, अन्य जिल्लाको पनि उहाँले डाटा दिनुभयो। यसको अर्थ तपाईँको क्षेत्रमा पनि यस्तै खालका अनैतिक कामहरू भएका छन् लकडाउनको मौका छोपेर भने यो लकडाउनको समयमा कोभिडको विरुद्धमा सबै लड्नुपर्ने बेलामा कसैले मौका छोप्छ भने, कसैले कालोबजारी गर्छ भने, तस्करी गर्छ भने भन्नुहोस्, हामी छौँ तपाईँको साथमा। हामी सम्बन्धित निकायमा यसै गरी आवाज पुर्याउने काम गर्छौँ र समाधान खोज्ने काम गर्छौँ। तपाईँले अभावमा बाँच्नु नपरोस्, तपाईँले त्रासमा बाँच्नु नपरोस्, स्वास्थ्य सम्बन्धी समस्या छ भने पनि भन्नुहोस्, हामी पनि त्यसलाई सम्बोधन गर्ने प्रयास गर्छौँ। र अब भने हामी अर्को एउटा फरक खालको कुरा गर्दैछौँ। हाम्रा साथीहरू सम्पर्क गर्दै हुनुहुन्छ। तपाईँ या तपाईँ जस्तै व्यक्तिहरू कुनै ठाउँमा अड्किनु भयो, लकडाउन छ, हिँड्ने अवस्था छैन, राहत त स्थानीय तहहरूले बाँडेकै छन्, विभिन्न क्लबहरूले पनि बाँडेकै छन्, विभिन्न व्यक्तिहरूले पनि बाँडेकै छन्, तर त्यो पनि पाउन सकिएन या कहिलेकाहीँ पाइएन लिन भने के गर्ने त? बाँच्नु त पर्यो, खाना खाने कहाँ त? यस्तो समस्या भयो भने विभिन्न ठाउँहरूमा विभिन्न क्लबहरूले, विभिन्न व्यक्तिहरूले, सङ्घ संस्थाहरूले, ओडाहरूले, नगरपालिका, गाउँपालिकाहरूले खाना खाने व्यवस्था गरेका छन् मेसमा। त्यस्ता व्यवस्था गरेको यदि थाहा पायौँ भने हामी पनि त्यो यहाँबाट जानकारी दिन्छौँ, ताकि तपाईँ त्यो क्षेत्रको हुनुहुन्छ भने तपाईँलाई पनि त्यहाँ जान सजिलो होस्, ताकि जीवनको लागि अरू कुनै पीडा भोग्नु नपरोस्। हो, त्यसको लागि हामीले बानेश्वर, काठमाडौँको बानेश्वरमा खाना खुवाउँदै गरेको एउटा क्लबका व्यक्तिसँग छोटो कुराकानी गर्दैछौँ, ताकि उहाँले कसरी खुवाइरहनु भएको छ, स्रोत कहाँबाट ल्याउनु भएको छ, यस्ता कुराहरू यहाँ प्रस्तुत गर्न पाइयोस्। हामी उहाँसँग कुराकानी गर्ने प्रयास गर्दैछौँ र सम्पर्क हुँदैछ उहाँसँग। सम्पर्क हुनुभन्दा अगाडि फेरि पनि जानकारी दिउँ, तपाईँले सम्पर्क गर्न सक्ने विभिन्न माध्यमहरू, विभिन्न ठाउँहरू जहाँ तपाईँले सम्पर्क गरेर आफ्ना गुनासा राख्न सक्नुहुन्छ। तपाईँले स्वास्थ्य सम्बन्धी कुनै पनि समस्या तपाईँलाई पर्यो भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको हटलाइनमा फोन गर्न सक्नुहुन्छ, जहाँको नम्बर रहेको छ 1115 1115। र वैदेशिक रोजगारी सम्बन्धी समस्याहरू हामी कहाँ धेरै आउने गर्छन्, जस्तै विदेशमै छु म अड्किएँ भन्ने पनि आउँछन्, हामीलाई मेसेज पठाउनुहुन्छ भाइबरमा, यहाँहरूले फेसबुकमा, विभिन्न माध्यममा। त्यसै गरी यहीँ पनि मेरो भिसाको म्याद सकियो, म जानुपर्ने भन्ने पनि आउँछ गुनासोहरू। त्यस्ता खालका गुनासोहरूलाई हामी सम्बोधन गर्ने गरेका छौँ। तर तपाईँले डाइरेक्ट सम्पर्क कहाँ गर्ने त, प्रत्यक्ष त्यो पनि हामी जानकारी गराउँदैछौँ। तपाईँले फोन गर्ने नम्बर रहेको छ 1141, यो श्रम मन्त्रालयमा रहेको छ। यो श्रम मन्त्रालयको नम्बरमा तपाईँले फोन गर्दाखेरि पैसा पनि लाग्दैन, यहाँ सम्बोधन हुन्छ तपाईँको समस्या। र वैदेशिक रोजगार विभागका महानिर्देशकले आफ्नो व्यक्तिगत नम्बर पनि दिनुभएको छ, मलाई एनी टाइम फोन गर्नुहोस्, म रेस्पोन्स गर्छु भने त्यो नम्बर रहेको छ 98 510 88 715, 98 510 88 715 यो नम्बर रहेको छ। र दर्शकवृन्द, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले पनि हरेक प्रदेशमा आफआफ्ना एक एकजना फोकल पर्सन तोकेर यस्ता खालका समस्याहरूको लागि समाधान गर्न, सम्पर्क राख्न माध्यम बनाएको छ। हरेक प्रदेशमा रहेका ती उपसचिवहरू हुनुहुन्छ जो फोकल पर्सन, उहाँहरूका नम्बर पनि हामीले विभिन्न समयमा डिस्प्ले गरिरहेका छौँ र हाम्रो कार्यक्रममा तपाईँले सम्पर्क गर्नुभयो भने त हामी तिनलाई सम्बोधन गर्छौँ नै, यो पनि हामीले बारम्बार कार्यक्रममा भन्दै आएका छौँ। र हामीले जो व्यक्तिसँग कुराकानी गर्ने प्रयास गरेका छौँ, काठमाडौँको बानेश्वरमा एउटा क्लब छ, सामाजिक क्लब हो, जुन क्लबले नाफा कमाउँदैन। अहिले लकडाउनको समयमा गएको चैत्र 16 गतेदेखि अहिलेसम्म निरन्तर बानेश्वर क्षेत्रमा रहेका श्रमिकहरूलाई, मजदुरहरूलाई, निम्न आर्थिक अवस्था भएकाहरूलाई, जसले आम्दानी गर्न सक्नुभएको छैन अहिले र हातमुख जोड्न पनि धाउँदछ, उहाँलाई खाना खुवाइरहेको छ। हामी यो जानकारी दिनको लागि थोरै कुराकानी गर्दैछौँ ताकि अरूलाई पनि यसै गरी इन्करेज गर्न सकियोस् र उहाँसँग सम्पर्क गर्ने प्रयास गर्दै हुन्छ हाम्रा साथीहरूले, सम्पर्क हुँदैछ। र अर्को कुरा यहाँ भनिहालौँ, जानकारी दिइहालौँ, हामीलाई भक्तपुर जिल्लाबाट केही दृष्टिविहीन साथीहरूको फोन आएको थियो। दृष्टिविहीनहरूले फोन गर्नुभएको थियो, हामीले राहत पाएनौँ भनेर। हामीले त्यहाँका सम्बन्धित नगरपालिकाका मेयरसँग कुरा गरेर त्यहाँ राहत पुर्याइदिइसकेका छौँ। मेयर साहबले राहत मैले दिएँ भन्नुभएको छ, दृष्टिविहीनहरूले पनि हामीले राहत पायौँ धन्यवाद भन्नुभएको छ। यो हामीले यहाँहरूलाई जानकारी गरायौँ। त्यसै गरी हामी जानकारी गराउँछौँ। सबैजनाको आवाज र दृश्य यहाँ प्रस्तुत गर्न सकिँदैन, तर पनि करिब दिनको 100 भन्दा बढीको दरमा आइरहेका टेलिफोनहरूलाई हामी हरेकलाई सम्बोधन गर्छौँ, हरेक समस्याको समाधान खोज्छौँ, त्यसमा तपाईँ ढुक्क हुनुहोस्। फेरि पनि जानकारी गरौँ, आजसम्म हामीलाई करिब 1500 भन्दा बढी टेलिफोनहरू आइसकेका छन्। यो बिचमा कार्यक्रम सुरु गरेको धेरै पनि भएको छैन। र हामीले सुरेश थापा मगरसँग कुराकानी गर्ने प्रयास गर्दैछौँ। Suresh Thapa Magar third eye youth क्लबका अध्यक्ष हुनुहुन्छ, जो बानेश्वरमा रहेको छ। हामी सुरेशजीसँग कुरा गरौँ। सुरेशजी, कार्यक्रममा स्वागत छ तपाईँलाई। हजुर सुरेशजी, तपाईँले सुन्दै हुनुहुन्छ, तपाईँलाई हामी देखिरहेका छौँ। सुरेशजी, सुरेश थापा मगर, तपाईँले हाम्रो आवाज सुन्नुभएको छैन जस्तो लाग्यो। सुरेश थापा मगर सुन्दै हुनुहुन्छ तपाईँले हाम्रो आवाज?
हजुर, सुनिरहेको छु हजुर।
हजुर, तपाईँको क्लबले कहिलेदेखि कतिजनाको सङ्ख्यामा कसरी खाना खुवाइरहेको छ त्यो डिटेल बताइदिनुहोस् त छोटकरीमा।
हुन्छ सर, यो नमस्कार दीपक सर। यो हामीले अहिले वडा नम्बर 10सँग चाहिँ हामीले समन्वय गरी यो काव्य स्कुलको सहयोगार्थ BP भक्त BP health for humanities भन्ने एउटा संस्थासँग चाहिँ सहकार्य गरेर हामीले चाहिँ विशेष गरी यो 10 नम्बर वडा क्षेत्रभित्र चाहिँ विपन्न परिवारहरू हुनुहुन्छ जो तपाईँको दैनिक ज्याला मजदुरी गरेर बसिरहनु भएको छ, उहाँहरूलाई अहिले प्रत्यक्ष अभावमा भइरहनु भएकाहरूलाई चाहिँ हामीले यो काव्य स्कुलको प्राङ्गणबाट चाहिँ कम्तीमा पनि दिनको एक छाक 3 बजेदेखि 5 बजेसम्मको समय राखेर चाहिँ 16 गतेबाट हामीले स्टार्ट गरेका छौँ।
हजुर,
16 गते पहिलो दिन चाहिँ तपाईँको 128 प्याकेट हामीले बाँड्यौँ। त्यसै गरी क्रमैसँग हामीले 300, 350 र 375, 425को हाराहारीमा चाहिँ त्यसरी वितरण गर्दै आइरहेको छौँ सर।
हजुर, तपाईँहरूले भनेपछि चैत्रको 16 गते अहिलेसम्म निरन्तर गर्नुभएको छ भनेपछि 300 भन्दा बढीको सङ्ख्यामा प्रत्येक दिन दिनुभएको छ भनेपछि तपाईँले 10,000 भन्दा बढी प्याकेट चाहिँ वितरण गरिसक्नुभयो अहिलेसम्म, होइन त?
हामीले अहिलेसम्ममा तपाईँको समग्रमा भन्दाखेरि तपाईँको 304 50को एराउन्डमा गर्दाखेरि 21 2500सम्मको हामीले हाराहारीमा चाहिँ वितरण गरिसकेका छौँ सर।
ए हजुर हजुर, हुन्छ। तपाईँले अनि यो एउटा चाहिँ तपाईँले राम्रो चाहिँ के गर्नुभएको छ भने यो ओडासँग पनि समन्वय गर्नुभएको छ होइन त? वडा नम्बर कार्यालय, वडा नम्बर 10सँग पनि?
हजुर हजुर, हाम्रो वडाको समन्वय पनि छ हजुर। अनि यसमा पुलिस प्रशासनमा पनि हामीले जानकारी गरेर यो सामाजिक उत्तरदायित्व वहन गर्नको लागि हामीले चाहिँ यो दूरी कायम गर्ने भन्ने जुन सरकारको नियम छ नि हजुर, त्यसलाई पनि मध्यनजर गर्दै हामीले यो हाम्रो यो क्षेत्रमा यो पिपी हामीले चाहिँ यो गन ज्वरो नाप्ने गन पनि युज गरेर पिपी लगाएर हामीले चाहिँ त्यो खाद्यान्न लिने मान्छेहरूको चाहिँ ज्वरो समेत नापेर चाहिँ एउटा उदाहरणीय काम गर्दै आइरहेको छौँ सर।
हजुर हजुर ए हजुर हजुर हजुर, तपाईँहरूले यो गर्नको लागि खर्च चाहिँ कहाँबाट ल्याउनुहुन्छ? तपाईँहरूको आम्दानीको स्रोत चाहिँ के हो यसको लागि?
यो हाम्रो आम्दानीको स्रोत भन्दा नि हामी यो नन प्रफिटेबल संस्था भएकोले हामीसँग कुनै पैसा त त्यस्तो हाम्रो व्यक्तिगत खर्च त छैन। हामीलाई यो खास गरी यो हाम्रो अहिले चलिरहेको चाहिँ हाम्रो काव्य स्कुलको प्राङ्गणमा चाहिँ हामीलाई स्कुलले पनि सहयोग गर्नुभएको छ र मेन हाम्रो यसको यो सहयोग गर्नुभएको चाहिँ हाम्रो दिलीप थापाज्यू, यो हाम्रो यो जुन थर्ड आई युथ क्लबको जो संस्थापक, उहाँ संस्थापक सल्लाहकार हुनुहुन्छ, उहाँ नेपाल तरुण दलका क्षेत्रीय सभापति, 1 नम्बर क्षेत्रका क्षेत्रीय सभापति पनि हुनुहुन्छ। उहाँले दिएको आश्वासन, उहाँले दिएको सहयोग र उहाँले गर्नुभएको उसबाटै हामी चाहिँ तपाईँको हौसला बढेको छ।
ए हजुर हजुर, भनेपछि तपाईँहरूले
हामीलाई काम गर्नलाई चाहिँ एकदम हौसला बढाउनु भएको छ हाम्रो दिलीप थापाज्यूले।
हजुर हजुर, भनेपछि तपाईँको आशय चाहिँ तपाईँहरूले व्यक्तिगत सहयोग पनि लिनुभएको छ, स्कुलले पनि सहयोग गरेको छ र स्थानीय तहले तपाईँहरूले सहयोग गर्नुभएको छ। हुन्छ सुरेशजी, तपाईँलाई हार्दिक धन्यवाद दिन्छौँ हामी यो जानकारीको लागि र यो प्रयासको लागि पनि, है त।
हजुर, म एउटा एक शब्द केही बोलौँ कि अर्को?
हजुर, एकदमै छोटकरीमा बोल्नुहोस् किनभने समय त एकदमै कम छ हामीसँग।
हजुर ए हुन्छ हजुर। यो हाम्रो यो क्लबका अहोरात खटिरहनु भएका हाम्रा क्लबका सदस्य साथीहरू, जस्तो हाम्रो यो हाम्रो लोकल स्थानीय व्यक्तित्वहरू, हाम्रो यहाँका दिदीबहिनी दाजुभाइहरू हाम्रो लोकालिटी हिसाबमा चाहिँ एकदम हामीलाई सहयोग गर्नुभएको छ। यो हाम्रो यो थर्ड आईको इतिहासमै चाहिँ सबभन्दा हामीले सहयोग पाएको महसुस गरिरहेका छौँ। यसमा विशेष गरेर हाम्रो यो क्लबका संरक्षक भक्त शङ्कर श्रेष्ठ र संस्थापक अध्यक्ष अनिल थापा पुस्तमज्यूले पनि दिलो ज्यानका साथ लागिरहनु भएको छ। हाम्रो यस क्लबका सचिवज्यू विनोद थपालिया ज्यूहरूले पनि एकदम सहयोग गर्नुभएको छ।
एकदम एकदम सुरेशजी, यसो गरौँ न, तपाईँहरूको क्लबका सम्पूर्ण साथीहरू एकदमै महत्त्वपूर्ण समय दिएर लागिरहनु भएको छ, सहयोग गर्नुभएको छ, हामी हार्दिक धन्यवाद दिन्छौँ सबैजनालाई यहाँबाट समग्रमा। उहाँले चाहिँ सबैजनाको नाम लिन खोज्दै हुन्थ्यो, हामी नाम त क्लबको नाम आएपछि, नेतृत्वको नाम आएपछि त्यसै पनि आइहाल्यो। जे होस् सहयोग गर्नुभएको छ, धन्यवाद। र तपाईँले पनि आफ्नो टोलमा यस्तै गर्नुभएको छ या तपाईँको टोलमा यस्तो भइरहेको छ भने भन्नुहोस्, हामी जानकारी दिन्छौँ भन्ने हाम्रो आशय थियो। बानेश्वर क्षेत्रमा हुनुहुन्छ भने तपाईँ जान सक्नुहुन्छ, 3 देखि 5 बजीसम्म त्यहाँ खाना खुवाउने काम गरिन्छ काव्य स्कुलको प्राङ्गणमा। हजुर, अब हामी बिदा माग्छौँ कार्यक्रमबाट, किनभने समय सकिन आँट्यो, हामीसँग समय थोरै छ, यो थोरै समयमा धेरै काम गर्नु छ। तपाईँलाई हामी नेपाल टेलिभिजनको चाहिँ सम्पर्क माध्यम एकपटक फेरि भन्छौँ, त्यसपछि हामी बिदा माग्छौँ। तपाईँले नेपाल टेलिभिजनको फोन नम्बरमा फोन गर्न सक्नुहुन्छ, भाइबर गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ। 9842 74 90 75 नम्बर रहेको छ, 24 घन्टा यो नम्बर खुल्ला रहेको छ। फेसबुक पेज पनि रहेको छ एनटिभी रेस्पोन्स, त्यहाँ पनि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, आफ्ना गुनासा प्रश्नहरू राख्न सक्नुहुन्छ, इमेल गर्न सक्नुहुन्छ ntvcovid19response@gmail.com। हामी शनिबार 11:30 आउँछौँ, अरू दिन भने 12:30 आउँछौँ, तर प्रत्येक दिन छौँ। तपाईँका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मकै कुनै पनि समस्या राख्नुहोस्, कोभिडसँग सम्बन्धित हामी समाधान खोज्ने प्रयास गर्छौँ र त्यसका उदाहरण पनि यहाँ प्रस्तुत गर्छौँ। तपाईँले राख्ने समस्याका समाधान खोज्न हाम्रो सिँगै टिम अहोरात्र खटिरहेको छ। मध्यस्थकर्ता बन्ने यो प्रयास अझै पनि जारी छ। आजको लागि भने यो कार्यक्रम हामी यहीँ अन्त्य गर्छौँ। यात्रा टुङ्गिएको छैन, अझै पनि यात्रा बाँकी छ। हामी सबैजनालाई आजको लागि भने बिदा दिनुहोस्। हस्त, नमस्ते।